नमस्ते हजुर। आज चाहिँ हामी डिफ्रेन्ट टपिक्समा कुरा गर्छौँ, जुन चाहिँ हो सक्सेस अथवा सफलता हो कि। हामीले सफलतालाई कसरी चाहिँ बुझेको छौँ, यसलाई नै अलिकति व्याख्या गरौँ भनेर चाहिँ मैले आजको टपिक सक्सेस भनेर राखिदिएको छु। ल हजुर, हिजो अस्ति हजुरहरूले 3-4 दिन अगाडिको भिडियोको कसले हेर्नुभयो, मसँग अकबरेको बोट अनि यो सयपत्रीका बोटहरूको बारेमा हामीले कुरा गरेका थियौँ। हामीले यसलाई रोप्छौँ, जति सक्दो धेरै मेहनत गर्छौँ, यसलाई हामी फुलाउने, अकबरे खोर्सानीलाई फलाउने हामी कोसिस गर्छौँ। त्यो हाम्रो टार्गेट हो, होइन? तर हामीले के कुरा गरेको थियौँ भने, यदि केही कथुङ्गाल हामीहरूलाई यो फुलहरू फुलिदिएनन् अथवा अकबरे फलिदिएनन् भने पनि त्यसबाट चाहिँ हामीले चाहिँ पाठ सिक्छौँ र आउने वर्षमा फेरि हामी अलिकति त्यो पाठ सिके बापत चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फेरि अर्को तरिकाले हामी कोसिस गर्छौँ। सो अर्को साल, यो साल अनि अर्को सालको हामी कन्टिन्यू यसकै बारेमा चाहिँ हामी सफलता के हो भन्ने खालको कुरा गर्छौँ ल हजुर। तर सफलतामा चाहिँ त्यो हुनैपर्छ, मैले सोचेको जस्तो हुनैपर्छ र त्यो भयो भने मात्रै त्यसलाई मात्रै सफलता हो भन्ने विषयलाई चाहिँ हामी अलिकति बदलौँ कि भन्ने खालको मेरो हेतु हो। जस्तै कोसिस त गरेको छौँ नि त, कोसिस गर्न पाइन्छ। बिचरा बच्चाहरू सबै एकै नासको हुँदैन नि, कोहीको ब्रेन अति राम्रो हुन्छ, सबै मान्छे फर्स्ट त हुँदैन, हुन्छ त हुँदैन नि, सबै मान्छे बेग्ला बेग्लै हुन्छ। तर उसले मेहनत गरेको छ नि, उसले कोसिस गरेको छ भने त्यसलाई पनि मैले चाहिँ सफलतामै राखिदिउँ न हाम्रो बच्चाहरूलाई, होइन र? अब राम्रो गर्यो, एकदमै माथिको उच्च ओहदामा पुग्यो, त्यसलाई मात्रै सफलता राख्नाले चाहिँ कस्तो हुन्छ भनेदेखि बिचरा बिचरा नभनौँ, अहिलेको समयमा बिचरा भन्नु हुँदैन। जुन चाहिँ हाम्रो जुन बच्चाहरूले, जुन नानीहरूले अथवा तपाईँले अथवा मैले, हामी पनि त कोसिस त गरिरहेको छौँ नि त। जति उसले गरेको छ त्योभन्दा सायद हामीले धेरै कोसिस गरेका थियौँ होला, तर हामी त्यो ठाउँमा पुग्न सकिएन होला, हाम्रो बच्चाहरू त्यो ठाउँमा पुग्न सक्दैन होला। तर त्यसलाई असफलता भनेर चाहिँ ट्याग नदिउँ भन्ने मेरो हेतु हो। त्यसैले हामीले फुलको बारेमा र अकबरेको बारेमा चाहिँ मैले चाहिँ वर्णन गरेको छु। तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि 2-3 दिन अगाडिको मेरो भिडियोलाई हेरिदिनु होला है त। ल, त्यसमा हामीले क्लियरली के भनेको छौँ भने हामी कोसिस कर्म गर्न छोड्दैनौँ, तर त्यसबाट आएको नतिजालाई हामी सहर्ष स्वीकार गर्दछौँ र त्योबाट हामी सिक्दै अगाडि बढ्छौँ है त हजुर। ल, अहिले त्यसकै बारेमा म गएको भिडियोमा मैले सयपत्रीलाई हामीले चाहिँ आशा गर्दैनौँ फुलेको, तर फुलिहाल्यो भने हामी एकदमै त्यसलाई इन्जोय गर्छौँ भनेर हामीले भनेको थियौँ नि। हेर्नु त, अहिले यसले फलस्वरूप कोपिलाहरू त लगाइसक्यो, फुलको कोपिलाहरू लागेको देखिन्छ यहाँ। यो फुल्ने चान्सेसमा गएको अवस्था छ अहिले है हजुर। ल, तर एगेन हामीहरूको भन्नु सकिँदैन, युकेमा अहिले कस्तो हिट वेभ आइराखेको छ। जस्ट 3-4 दिन अगाडि हावाको सामना गर्नुपऱ्यो अनि हावालाई मैले, मेरो कर्म थियो, यसलाई चाहिँ मैले चाहिँ भित्र हावा नआउने ठाउँमा मैले लगिदिएँ, जसको कारणले गर्दा सकुशल यो अहिलेसम्म यो यतिको भएको छ हजुर है। ल, अहिले हिट वेभ छ, हिट वेभले गर्दाखेरि यसलाई मैले बेलुका बेलुका, दिउँसो दिउँसो चाहिँ यसलाई अलिकति शीतलमा राख्ने कोसिस गर्दैछु हजुर। त्यो मेरो कर्म गर्ने काम। यो फुल यत्रो भएको छ अहिले यो फुल। अनि मेरो यो बेस्ट हजुरहरूलाई मैले देखाउँछु नि, यो यसको फेरि फुलेको छ हजुर। ल, यसको बास्ना त कति मिठो छ भनेर त मलाई मात्रै थाहा छ, हजुरहरूलाई अब पठाइदिनु सक्दिनँ। ल, यसलाई पनि इन्जोय गर्नु होला हाम्रो गफ गर्दा गर्दै। यस्तो दामी फुलेको छ यहाँ नयाँ गुलाब है। यसको चाहिँ बास्ना बाफ्रे, म सुँघेर देखाइदिउँ। ओ my God. फेरि हाम्रो टपिक्समै म ब्याक भएँ, जुन चाहिँ हामीले सफलताको कुरा गर्दैछौँ अहिले। सफलतामा चाहिँ हामीले अकबरेलाई फलाउने हो हाम्रो चाहिँ, तर फलेन भने पनि यसको पाठ सिक्नुलाई पनि हामीले चाहिँ सफलतामै लिन्छौँ भनेर चाहिँ थोरै थोरै हामी अलिकति परिवर्तन, यो के भन्छ, सफलताको परिभाषालाई परिवर्तन गर्ने कोसिस गर्दैछौँ है हजुर। ल, हेर्नु, हाम्रो नानीहरू स्कुल जान्छ, पढिराखेको छ त। फर्स्ट उनीहरूले जति पढेको थियो त्योभन्दा पनि धेरै पढिराखेको छ, होइन र?
गर्दा उसले बिचरा गरिरहेको कि चिजलाई चाहिँ हामीले चाहिँ असफलता भन्नु हुँदैन हजुर। ल, सबै युनिभर्सिटी जानैपर्छ भन्ने छैन, उच्च ओहदाको हुनैपर्छ भन्ने छैन नि, होइन हजुर? हेर्नु त, उसले सकेको, उसको क्षमताले भ्याएको गर्नु पऱ्यो नि, होइन? हेर्नुहोस्, यो फर्स्ट फुल अहिले मैले किन यो अकबरेलाई किन मैले यहाँ ल्याइदिएको छु नि, यो मेरो कर्म हो। यो कर्ममा चाहिँ अहिले के छ भने हिजो अस्ति भर्खर मात्रै अस्ति हजुरहरूलाई भने म अर्को अकबरेमा पनि मुभ हुँदै गर्छु हजुर। ल, के भन्छ, हावाले भाँचिदिएको रुख देखिहाल्नु भएको थियो। यो यसको रुख भाँचिदिएको थियो हावाले, र त्यो हावाले भाँचिदिएको कारणले गर्दाखेरि चाहिँ नि मैले त्यसलाई विभिन्न किसिमको यो सपोर्टहरू दिएर बचाएँ। तर हेर्नु न, युकेमा अहिले heat wave, oh my god, 34, 35 degree in UK है हजुर। ल, त्योबाट जोगाउनुको लागि हेर्नु त, प्रत्येक ठुलो रुखको फेदमा ल्याएर मैले चाहिँ छाया दिइराखेको छु। फलस्वरूप अहिलेसम्म हेर्नु त, हिजो बिचरा अस्तिको दिन त यो त चाउरी परेको थियो, त रुखहरू चाहिँ पुरा चाउरी परेको थियो। अनि मैले यसलाई चाहिँ अहिले छायामा राखिदिएको छु एक दुई दिनको लागि। अब अलिक चिसो भएपछि फेरि म उसकै ओरिजिनल पोजिसनमा राखिदिन्छु। हामीले फलको आशा गर्दैनौँ भनेर अस्ति कुरा गरेको थियौँ, तर यसले फलहरू चाहिँ दिँदैछ। हेर्नुहोस् है हजुर, ल, फलहरू दिँदैछ, यतिको फलहरू दिएको छ। अब यो मैले अहिले एकदमै गाह्रो छ मलाई पनि टोक्नु क्या, टोक्नु पनि मन लाग्छ, फेरि माया पनि लाग्छ। अस्ति बिटरुटको देखिहाल्नुभयो, बिटरुट कस्तो माया लाग्दो गरेर उखालेँ। अनि अस्तिको सिस्नु थियो नि मेरो, झम्म परेको सिस्नु, त्यसको कहानी म बेग्लै बनाउँछु ल। त्यसले त बिचरा कस्तो, ए यहाँ हेर्नु त, ओहो फल दिएछ, फल दिँदैछ है। ल, अब सक्सेसकै कुरामा जाउँ फेरि ब्याक हजुर। अर्को हेर्नुहोस्, अर्कोलाई मैले यो छायामा राखिदिएको छु। अब मेरो कर्म भनेको मैले कर्म गर्नुपर्ने काम यही हो, शीतलमा दिएको छु, ल्याइदिन्छु, सार्छु। अनि यसलाई हेर्नु है त, अब युकेमा पानी नपरेको कति भयो तपाईँलाई थाहा छ, पानी परेको छैन। अब यो यसको जन्मजात यसले त माथिदेखि पानी त धरररररररर आओस् जस्तो हुन्छ नि त होला त, पानीले कुटोस् जस्तो लाग्छ, दिनभरिको घामले सेकाइराखेको हुन्छ होइन। अनि मैले अब यसलाई कृत्रिम पानी क्या, कृत्रिम पानी झारिदिन्छु, माथिदेखि झरररररररर झारिदिन्छु क्या म, यो हजारीले झारिदिन्छु। अनि कस्तो हेर्नु त, अहिले हेर्दाखेरि कस्तो नफले पनि कति माया लाग्दो तरिकाले हरियो भएर आउँछ क्या। सो यो मेरो कर्म हो हजुर, मैले काम गर्नु छोड्दैन। यसको फल दिए पनि नदिए पनि म चाहिँ सफलता मेरो लागि चाहिँ मैले गरेँ, जति सक्दो गरेँ। अब फल खानै पर्छ भन्ने पनि छैन हजुर, यो होइन हजुर, त्यस्तो चाहिँ हेर्नु त, यसलाई मैले यहाँ लुकाएको, यो अकबरेलाई यहाँ लुकाएको छु हिजो। सो कोसिस गरिराखेको छु, मेरो तर्फबाट सक्दो कोसिस गरेको छु, अनि यिनीहरूले उनीहरूको तर्फबाट पनि सक्दो कोसिस गरिराखेको छ हजुर। त्यसले गर्दाखेरि एकदमै एकदमै सोफार म व्यक्तिगत रूपमा एकदमै खुसी छु है हजुर। ल, अब मेरो साथीको घरमा अकबरे यत्रो लटरम्मै फलेको छ, तर मैले उसलाई हेर्नुहुन्न नि हजुर, किनभने उसको अब उसले कसरी सम्हाल्यो, उसको अब बोटले राम्रो ठाउँ लियो होला, ऊ बेग्लै खालको बोट पऱ्यो होला नि त होइन। अब उसलाई लियो भनेदेखि त बुइ उसको जति त फलेन भन्नु थाल्यो भने त म त दुःखी हुन्छु नि हजुर। ल हेर्नु है, सो मेरो आजको म्यासेज के हो भने नि हजुर, हामीले हाम्रो बच्चाहरूले विशेष गरेर अब हाम्रो त उमेर गयो, हाम्रो त उमेर गयो, हाम्रो बच्चाहरूले हजुर कोसिस गरिराखेको छ हजुर, कोसिस गरेको छ। सबै बच्चा एक नासको हुँदैन हजुर, सबै बच्चा एक नासको हुँदैन। त्यसले गर्दाखेरि उनीहरूले कोसिस गरिराखेको छ आफ्नो ठाउँमा। सो प्लिज डिस्करेज नगर्नु होला ल, नानीहरूलाई डिस्करेज नगर्नु होला। स्याबास, वेल डन नानी, तिमीले कोसिस गरेको थियौ भनेर भन्नु होला ल। अहिलेको बच्चाहरूलाई धेरै हामी प्यारेन्ट्सहरूले मेन्टल टर्चर गर्छौँ ल, दिमागी हालतमा उनीहरूलाई एकदमै धेरै दुःख दिन्छौँ, त्यो काम नगरौँ होला है त। ल, मेरो म्यासेज क्लियर छ हजुर, आशा छ पोजिटिभली लिइदिनुहुन्छ होला।
धन्यवाद। See you next video है। Bye bye.